काम हुनु पर्यो, समयमा काम हुनु पर्यो, सेवा प्रवाह हुनु पर्यो, लक्ष्य प्राप्ति हुनु पर्यो सरकारको, किन हुँदैन? प्रश्न यहाँ हो। यो प्रश्नको हल गर्ने गरी हामीले यो ऐन बनाउन सक्दा है यसको होला, अन्यथा फेरि पनि बनाउने, त्यसबाट फेरि रिजल्ट नलिने अवस्थामा आउन सक्छ। उहाँहरूका समस्या, कर्मचारी क्षेत्रका समस्यालाई पनि हामीले समाधान गरिदिनुपर्छ। कहाँ कहाँ हो, के गर्दा उहाँहरू अझ बढी काम गर्न सक्नुहुन्छ, के गर्दा त्यो एउटा उत्साह जाँगर पैदा हुने हो, त्यो कुरा पनि हामी समावेश गरौँ। तर आफ्नो ड्युटीलाई पुरा गर्ने, आफ्नो के अरे जिम्मेवारीलाई पुरा गर्ने गरी पनि यहाँ व्यवस्था गर्नुपर्छ। यहाँनिर कतै समस्याहरू छ, यसको अलिकति सभापतिज्यूलाई म अलि विशेष आग्रह गर्न चाहन्छु। समाधानको लागि यसमा यो नियमित राखेका संशोधनको पनि महत्त्व छ, अर्थ त्यतिले मात्रै पुग्दैन। र कसरी गर्ने, अहिले हामीले प्राप्त गरेको, हामीले ल्याएको व्यवस्थाको कार्यान्वयन कसरी हुने,